सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यान् अस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्ति। आजबाट हामी आद्य जगद्गुरु शङ्कराचार्यले लेख्नुभएको उपदेश सहस्री 1000 उपदेशहरूले परिपूर्ण भएको वेदान्तको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। यसमा आज सम्यक मति प्रकरणम भन्ने आएको छ। बुद्धिको बारेमा बढी चल्छ, यसमा मनको बारेमा बढी गएको छ। अब यसमा अलिकति म यसको बारेमा अलिकति अगाडि पाठ गर्छु, तपाईहरूले पनि संशय गर्नुहोला, पछि दोहोऱ्याउनुहोला। आत्मा ज्ञेयः परो ह्यात्मा यस्माद् अन्यन्न विद्यते। आत्मा ज्ञेयः परो ह्यात्मा यस्माद् अन्य न विद्यते। सर्वज्ञः सर्वदृक् शुद्धस् तस्मै ज्ञेयात्मने नमः। सर्वज्ञः सर्वदृक् शुद्धस् तस्मै ज्ञेयात्मने नमः। यहाँ बताइयो कि जो व्यक्ति तत्त्व जिज्ञासु छ, त्यो तत्त्व जिज्ञासु व्यक्तिले धेरै कुरालाई देखेको हुन्छ, बाहिर दृश्य वस्तुहरू धेरै देखेको हुन्छ। यो पनि जान्न पाए हुन्थ्यो, यो पनि जान्न पाए हुन्थ्यो, यो पनि जान्न पाए हुन्थ्यो भन्ने मनमा उत्सुकता बढिरहेको हुन्छ। अनि जान्ने इच्छा भएपछि जान्दछ पनि, कहिले के कहिले के, कहिले विभिन्न सिपहरूको बारेमा जान्दछ, कहिले पढाइको बारेमा जान्दछ, कुनै कामका बारेमा जान्दछ, कुनै व्यवसायका बारेमा जान्न चाहन्छ, लागिरहन्छ। मान्छे चुप लागेर बस्दैन, ऊ केही न केही गरिरहन्छ, केही न केही उसलाई जान्ने इच्छा हुन्छ, जानिरहन्छ। ती मनुष्यहरूमध्ये तत्त्व जिज्ञासु पनि मनुष्य हो। सबै मान्छे तत्त्व जिज्ञासु हुँदैनन्, किनकि उनीहरूलाई आफ्नो गुणअनुसार प्राप्त भएको हुन्छ मन बुद्धिहरू। यतातिर लाग्न अत्यन्त कठिन छ, लाग्दैनन् मान्छेहरू। अनि उनीहरू चाहिँ खालि अनात्मातिर मात्रै लागेका हुन्छन्, द्वैततिर भेदतिर लागिरहेका हुन्छन्। आफ्नै खाने लाउने अनि व्यवहार गर्ने, कसरी बाँच्ने, कसरी सुख सुविधासँग बस्ने, यसैमा लागिरहेका हुन्छन्। विश्वका सबै मनुष्यहरू प्राय यसै लागेका हुन्छन्। उनीहरूको चाहना भनेको सुख र सुविधा हो। तर तत्त्व जिज्ञासु व्यक्ति त्यतिमा चुप लाग्दैन। खाने र लाउने मात्रै जीवन होइन, जीवनको लक्ष्य अर्कै हुन्छ भन्ने कुरो तत्त्व जिज्ञासुले अलिअलि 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 गरेर बुझेको हुन्छ। बचपनमा उसलाई थाहा हुँदैन, उसले यस्तै सत्सङ्गमा जान्छ, उसको त्यस्तै सङ्गत हुन्छ, अनि त्यहाँ गएपछि केही कुरा सुन्छ, यही यस्तो कुरा पऱ्यो सुन्यो भन्ने हुन्छ, मनमा अलिकति उत्सुकता बढ्छ। गर्दा गर्दै ऊ एउटा संस्कारले गर्दाखेरि सत्सङ्गमा उसलाई प्राप्त हुन्छ र उसलाई तत्त्वको जिज्ञासा उत्पन्न हुन्छ। पहिला त सबै उस्तै नै मान्छे जन्मिने हुन्, पछि उसको जिज्ञासा बढ्दै जान्छ सङ्गतले गर्दाखेरि। त्यसैले संसारमा जे जति ज्ञेय वस्तुहरू छन्, ज्ञेय भनेको जान्न योग्य, नजानिकन नहुने, जान्नै पर्ने, ती जान्नै पर्ने विषयहरू विभिन्न थरी छन्। त्यो जति पनि ज्ञेय वस्तुहरू छन् तिनीहरूमध्ये सर्वश्रेष्ठ सर्वोत्कृष्ट ज्ञेय आत्मा नै हो। यो आत्मा नै हो। आत्मा ज्ञेय परो ह्यात्मा, आत्मा ज्ञेय वस्तु हो। संसारमा जान्नुपर्ने यही नै मात्रै हो। अरू कुरा जाने पनि नजाने पनि केही फरक पर्दैन। तर आत्मालाई जान्दैन भनेदेखि नि, आत्मालाई जान्दैन भनेदेखि हाम्रो मनुष्य चोला चाहिँ गयो, त्यसलाई खेर गयो। किनकि विषय चिन्तन गरेर, विषयको व्यवहारमा लागेर, विषय भोग गरेर मात्रै यदि जीवन बितायो भने उसले ठुलो लाभ लिन सक्थ्यो, त्यो लाभबाट वञ्चित हुन्छ ऊ। ठुलो लाभ भनेको के हो? आत्मलाभ नै सबैभन्दा ठुलो लाभ हो, ब्रह्मलाभ नै सबैभन्दा ठुलो लाभ हो। उसले प्राप्त गर्न सक्दैन यदि उसले अनात्मातिर मात्रै ध्यान दियो भने। ऊ आफै ब्रह्मवस्तु हुँदा हुँदै, आत्मवस्तु आफै हुँदा हुँदै पनि उसले म आत्मा हुँ भनेर जानेको हुँदैन, बुझेको हुँदैन, अनुभवमा आएको हुँदैन। त्यो नआएको हुनाले जीवन त सधैँ बाँचिरहँदैन। एक दिन त प्रारब्ध समाप्त भएपछि यो जीवन यहीँ छोड्नुपर्ने हुन्छ सबैले, चाहे अज्ञानी होस्, चाहे तत्त्व जिज्ञासु होस्, चाहे ज्ञानी होस्, सबैले छोड्नै पर्छ। तर यहाँ मनुष्यले चोला लिएर आएर पनि ब्रह्मज्ञान प्राप्त गरेन भने उसका लागि ठुलो हानि भयो। अनि यहाँ आइसकेको मुख्य उद्देश्य भनेको पनि ब्रह्म प्राप्तिको लागि नै हो। भोग त अरू अरू योनिमा पनि पाइन्छ, 84 लाख योनिहरू छ, तपाईँ हामीले घुम्दै घुम्दै बिताउँदै आएका छौँ। ती 84 लाख योनिहरूमा विभिन्न किसिमका भोगहरू हामीले भोग्दै आएका छौँ। अहिले मनुष्य भएर आएका छौँ। मनुष्य भनेको त्यो जन्तु हो, त्यो जीवात्मा हो कि उसले यहाँ जीव भावबाट शिव भावमा पुग्न सक्ने क्षमता उसमा छ, मानव चोलामा छ, जसमा जाति भेद छैन, जसमा लिङ्ग भेद छैन, जुनसुकै जातिले पनि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबै जातिले ब्रह्मज्ञान प्राप्त गर्न सक्छन्। लिङ्गभेद छैन, जहाँ स्त्री जातिले पुरुष जातिले सबैले यो ब्रह्मज्ञान प्राप्त गर्न सक्छन्। यस्तो क्षमता भएको शरीर लिएर आउँदाखेरि पनि यदि हामीले ब्रह्मलाई जान्न सकेनौँ भने, आत्मालाई जान्न सकेनौँ भने हाम्रो ठुलो नोक्सान हुन्छ। फेरि यसै जन्ममा गर्नुपर्छ, अरू जन्ममा हुँदैन। फेरि ब्रह्मज्ञान अरू जन्ममा हुँदैन, यही जन्ममा मनुष्य योनिमा नै प्राप्त गर्नुपर्छ। उपनिषदले यसो पनि भनेको छ, इह चेद वेदे दथ सत्यमस्ति न चेदिहा वेदिन महति विनष्टि। न चेदिहा वेदिन महति विनष्टि। उपनिषदले बताइदियो कि यसै जन्ममा आत्मालाई जान्यो भने मनुष्य जीवन प्राप्त गरेको सफल भइयो। यसै यदि यस जन्ममा हामीले त्यो आत्मालाई, ब्रह्मलाई हामीले बुझेनौँ भने महति विनष्टि, हाम्रो ठुलो सत्यानाश भयो। अब अर्को जन्म मान्छे भयो नि हो कि होइन थाहा छैन, सत्सङ्ग मिल्ने हो कि होइन थाहा छैन, बताइदिने गुरु पाइन्छ कि पाइँदैन थाहा छैन, शास्त्र हामीले यही शास्त्र पढ्न पाउँछौँ कि पाउँदैनौँ थाहा छैन। जुनसुकै योनिमा पनि जन्म लिन सक्छ। 84 लाख मध्ये मनुष्य योनि बाहेक अरू जन्ममा गइयो भने ब्रह्मतत्व साक्षात्कार हुँदैन, आत्माले जान्न सकिँदैन, आफै हुँदा हुँदै पनि जान्न सकिँदैन, अनुभवमा आउँदैन। घरमा धन सम्पत्ति गाडेर राखेको छ भने त्यो त्यहाँ गाडेको छ भन्ने कुरो थाहा पाएन भने त्यो धन सम्पत्ति हुनु र नहुनु उसलाई केही फरक पर्दैन, ऊ गरिबको गरिबै हुन्छ। त्यो धन सम्पत्ति गाडेको छ भन्ने कुरो थाहा पायो भने पो ए यो त मेरो खोज्छ ओर्छ, त्यहाँबाट निकाल्छ, अनि सबैलाई त्यो निकालेर बाँड्छ ओर्छ, उसले खर्च गर्छ, जे जे गर्नुपर्ने सबैतिर आफ्नो व्यवहार मिलाउँछ। त्यहाँ थाहा पाएको भरमा धनी भयो, केवल थाहा पाएको भर केही पनि होइन, केवल जानेको भरमा। केही गरी त्यहाँ धन गाडेको छ भन्ने कुरो नजाने भए नि गरिबको गरिब नै हुन्थ्यो। त्यस्तै तपाईँ हामी पनि त्यो धन भनेको आत्मारूपी धन भित्र गाडिरहेको छ, यहीँभित्र अन्तःकरणभित्रै छ, अन्यत्र छैन। यहीँ हुँदाहुँदै पनि थाहा पाइएन भने आत्मप्राप्ति हुँदैन, सुख प्राप्ति हुँदैन, दुःखको आत्यन्तिक निवृत्ति हुँदैन, ब्रह्मानन्दको प्राप्ति हुँदैन। त्यसैले जान्नुपर्दछ, जान्नु नै सबैभन्दा ठुलो कुरा हो। त्यसैले यसै जन्ममा जान्यो भने सफल भइयो। यदि यो जन्ममा जान्न सकिएन भने हाम्रो जीवन बेकारमा गयो। यत्रो कष्ट गरेर, कति दुःखहरू भोगेर, त्यो सबै कष्ट दुःखहरू भोगिसकेर बल्ल बल्ल मानव चोला पाएको बेलामा पनि अहिले पनि हामीले जान्न सकेनौँ भने हामीलाई विषय चिन्तनले कहिल्यै छोड्दै छोड्दैन, छोड्छु भन्दा पनि छोड्दैन, पछाडि पछि लागिरहन्छ। किनकि विषय नभोगिकन बाँच्न सक्दैन मान्छे। खानु पर्यो, लाउनु पर्यो, व्यवहार गर्नु पर्यो, सारा कुरा छ, शरीर छ नि, यही शरीरमा बसेर ब्रह्मज्ञान गर्ने हो, फेरि शरीर छोडेर पनि हुँदैन। त हामीले यही शरीरमा बसेर ब्रह्मलाई जान्यौँ भने, आत्मालाई जान्यौँ भने मनुष्य जीवन प्राप्त गरेको सफल भइयो। जानेनौँ भने महती विनष्टि यह चेद वेदी, त्यही भनेको हो। यह चाहिँ के नभए सायद आउँछ, यह चेद वेदी अथ सत्यमस्ति न चेदिहा वेदिन महती विनष्टि भूतेषु भूतेषु विचित्त धीरा। जान्नु पर्यो, नजानिकन हुँदैन, अरू उपाय छैन। पाउने अन्तबाट पाउने कुरो होइन, आत्मा अथवा ब्रह्म अन्तबाट पाउने आउने कुरो होइन, त्यो वस्तु आफैसँग छ, आफैसँग छ भन्ने कुरालाई हामीले जानेनौँ। पटक्कै नजाने हो त होइन, केही जानेका छौँ। सत्सङ्गमा आउने त केही होइन, धेरै जानेको छ। त ब्रह्मको बारेमा धेरै जानिरहँदाखेरि पनि जान्यौँ ब्रह्म यस्तो छ, आत्मा यस्तो छ भन्दै जान्दै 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 आयौँ, जान्दाखेरि पनि प्राप्त भइरहेको छैन, केवल परोक्ष ज्ञान मात्र भइरहेको छ।
परोक्ष ज्ञान भनेको शब्द ब्रह्म हो। शब्द ब्रह्मको ज्ञानले कैवल्य मोक्ष हुँदैन। उसलाई परब्रह्मको बोध हुनुपर्दछ, सत्यको बोध हुनुपर्छ। सत्य र परम सत्य दुईटा छ। सायद तपाईँले सुन्नुभएको सत्यको बारेमा अहिलेसम्म एउटै सत्य भन्ने कुरो सुनिएको थियो हामीले, होइन। सत्य दुई प्रकारले मानिन्छ, एउटा व्यवहारिक सत्ता, एउटा पारमार्थिक सत्ता। व्यवहारिक सत्तामा भएका जति पनि वस्तुहरू छन् ती सबै सत्य हुन्। तपाईँको घर सत्य हो, आफ्नै घरमा जानुहुन्छ यहाँबाट सुनेपछि। आफ्नो शरीर पनि सत्य हो, यसैलाई म भनिरहेका छौँ अहिलेसम्म, यो व्यवहारिक सत्य हो यो। अनि हाम्रा परिवार सत्य देखिन्छन्, हाम्रो नोकरी सबै सत्य मानिन्छ, सबै त्यसैमा जान्छन्, तिमीहरूले ल्याउँछ होला कुरा। सत्य नभए को जान्थ्यो? सपनाको जस्तै मिथ्या हो त? होइन। व्यवहारिक सत्यता छ यसमा, केही क्षणका लागि, केही समयका लागि, ब्रह्मज्ञान नहुन्जेलका लागि, केही क्षण के ब्रह्मज्ञान नहुन्जेलका लागि यी सबै सत्य हुन्। तर यी सत्य हुँदाहुँदै पनि यो सत्यलाई जानेर व्यवहारिक सत्ता मात्रै हो, व्यवहार मात्रै चल्दछ, तर मोक्ष, कैवल्य मोक्ष भन्ने कुरो चाहिँ यसबाट प्राप्त हुँदैन। त्यसैले अर्को परम सत्य छ। परम सत्य भनेको आत्मालाई जान्नु हो, ब्रह्मलाई जान्नु हो, ब्रह्मको बोध हुनु हो, आत्मा र परमात्माको एकताको बोध गर्नु हो। यसैले यहाँ के बताइयो भन्दाखेरि संसारमा जानिने धेरै वस्तुहरूमध्ये ऊ सर्वोत्कृष्ट ज्ञेय वस्तु भनेको आत्मा हो। आत्मा ज्ञेयो परो आत्मा, यस्मात् अन्यन् न विद्यते, अर्को कुनै वस्तु छैन है, अन्य न विद्यते, अर्को छैन जान्न योग्य यो बाहेक। आत्मा बाहेक उत्कृष्ट अर्को वस्तु छ कि भन्दै छैन, यो बाहेक केही पनि छैन। सर्वज्ञ सर्वदृक् शुद्ध तस्मै ज्ञेयात्मने नमः। नमस्कारात्मक मङ्गलाचरण गर्नुभएको छ यहाँ। नमः भनेर त्यो ज्ञेय आत्मालाई नमस्कार गरेको छ, जान्न योग्य आत्मालाई। कस्तो छ यो भने सर्वज्ञ, सबै कुरा जान्दछ उसले, आत्माले सबै कुरा जान्दछ, राम्रो नराम्रो, कालो सेतो, ठुलो सानो, मिठो नमिठो, सारा कुरा जान्दछ। तर उपाधि भएन भने के पनि जान्दैन। याद गर्नुहोला, उपाधि भयो भने आत्माले सबै कुरा जान्दछ। यदि उपाधि छैन भने उसले केही पनि जान्दैन, उसलाई उपाधि चाहिन्छ, उपाधि नभइकन जान्दैन। उदाहरणको लागि बत्ती बलिरहेको छ, यहाँ पङ्खा घुमिरहेछ, तारमा करेन्ट आइरहेछ, त्यो पङ्खा रूपी उपाधि, यो चिम रूपी उपाधि छ र पो पङ्खा घुमिरहेको छ, चिम बलिरहेको छ, एउटाले उज्यालो दिइरहेको छ, अर्कोले हावा दिइरहेको छ। यदि यो उपाधि नहुने हो भने तार मात्रै आयो भएर वायरिङ मात्रै गरेर करेन्ट छोडिदियो भने न उज्यालो आउँछ न हावा आउँछ, केही पनि आउँदैन। त्यस्तै उपाधि नभइकन आत्माले सिधै केही गर्दैन, किनकि आत्मा अकर्ता हो, अभोक्ता हो, अप्रमाता हो, केही गर्दैन। अब हेर्नु पर्यो भनेदेखि, आत्मालाई हेर्नु पर्यो, कुनै देख्नु पर्यो भनेदेखि आँखाको माध्यमबाट उसले देख्छ, सुन्नु पर्यो भने कानको माध्यमबाट उपाधि चाहियो नि, कानको माध्यमबाट सुन्नु पर्यो भने घ्राणेन्द्रिय, रसनेन्द्रियद्वारा रसको ग्रहण गर्ने, त्यहाँको ज्ञान हुने। हिँड्न पर्यो भने आत्मा त हिँड्नेवाला त होइन, त कर्मेन्द्रियलाई साथ लिएर, खुट्टालाई साथ लिएर उपाधि बनाएर हिँड्छ आत्मालाई। आत्मा हिँड्नेवाला हो त? होइन, ऊ त सर्वत्र व्यापक छ, उसलाई हिँड्नै पर्दैन, सर्वत्र व्याप्त छ, हिँड्नु पर्दैन। तर पनि व्यवहारिक सत्तामा आत्मा शरीरमै भएको हुनाले, शरीरभरि व्याप्त भएर रहेको छ, भएको हुनाले कर्मेन्द्रिय खुट्टालाई लिएर उसले हिँडिरहेको हुन्छ, हातलाई लिएर कर्म गरिरहेको, कामहरू गरिरहेको हुन्छ।
सारा जति पनि छन् इन्द्रियहरूले गर्ने काम सबै गरेको हुन्छ। उपाधि चाहिन्छ, उपाधि नभइकन कर्म हुँदैन। त्यसैले सबै गर्ने यो आत्मा हो। उसको प्रकाश बिना आँखाले देख्दैन, आत्माको सत्ता बिना, प्रकाश बिना, शक्ति बिना आँखाले पनि देख्दैन, कानले पनि सुन्दैन, नाकले पनि सुन्दैन, जिब्रोले पनि स्वाद पाउँदैन। सत्ता आत्माकै चाहिन्छ। आत्मा एक्लैले पनि कुनै काम गर्दैन। इन्द्रियहरू एक्लैले आत्मालाई छोडेर अलग्ग राखेर इन्द्रियहरूले पनि केही पनि गर्न सक्दैनन्। आँखा भए पनि देख्दैन, कान भए पनि सुन्दैन, आत्माको सत्ता यदि छैन भने। त्यसैले दुईटा मिलेर कर्म हुन्छ, काम हुन्छ। दुईटा तार मिलेपछि बत्ती बले झैँ, पङ्खा बले झैँ, यहाँ पनि दुईटा मिलेपछि हुन्छ। कुनै वस्तुहरू आत्मा र कर्मेन्द्रियसँग मिलेर कर्म हुन्छ, कुनै आत्मा र ज्ञानेन्द्रिय मिलेर ज्ञान हुन्छ, कुनै आत्मा र अन्तःकरण मन चित्त बुद्धि अहङ्कार मिलेर व्यवहार हुन्छ। उपाधि दुईजना चाहिन्छ, नभइकन हुँदैन। यसैले यो आत्मालाई नजानिकन हुँदैन, किनकि यो सर्वोत्कृष्ट ज्ञेय वस्तु हो, जान्न योग्य वस्तु हो, सर्वज्ञ छ, यो सबैलाई जान्दछ, सर्वद्रष्टा हो, यो सबैलाई देख्छ यसले, सर्वसाक्षी हो, यो सबै थाहा पाइरहेको हुन्छ। तपाईँको आँखामा बसेर दृश्य देखिरहेको छ आत्माले, गाईबस्तुको आँखामा बसेर दृश्य देखिरहेको छ, किरा फट्याङ्ग्राको आँखामा बसेर दृश्य देखिरहेको छ। यहाँसम्म कि यो त व्यवहारमा तपाईँलाई कुरा बुझाउनलाई भनेको हो, किनकि हामीले संसार देखेका छौँ, द्वैत देखेका छौँ, भेद छ, त्यस कारणले यसबाट हामी हट्न चाहिरहेका छौँ। त्यस कारणले देख्छ छ भन्नु पर्या हो, छ भन्नु पर्यो नि त, दृश्य छ त्यहाँ देख्या हो, दृश्य नभए कसले देख्थ्यो? वास्तवमा दृश्य भन्ने वस्तु नै छैन। अन्तिम अवस्थामा विचार गर्ने हो भने दृश्य भन्ने वस्तु नै छैन, आत्मा बाहेक केही पनि छैन। त्यो कुरो हामीले अहिले बुझ्नमा आएन। किन आएन भन्दाखेरि स्वरूपको बोध नभइसकेका हुनाले, आत्माको बोध नभइसकेका हुनाले, परोक्ष ज्ञान मात्रै भएको हुनाले संसार छ, द्वैत छ, भेद छ, साक्षी रूपमा रहेको छ भनेर भनिन्छ यसलाई। वास्तवमा आत्मा बाहेक केही पनि छैन। अन्तिम सत्ता चाहिँ आत्मैव तद् इदं विश्वम, चेतन प्राणीहरू मात्रै होइन, सम्पूर्ण चराचर जगत नै, जड वस्तु नै आत्मा हो। अब विचार गर्नुहोस्, आत्मा चेतन हो, आत्मा सर्वत्र व्याप्त छ, आत्मा बाहेक दोस्रो वस्तु छैन। तपाईँ हामीले देखिरहेका छौँ, द्वैत छ, भेद छ, दृश्य छ, नाशवान छन्, नाश भइरहेका छन्, हाम्रो आँखाले देखिरहेका छौँ। कुन दृष्टिले नाशवान हुन् र कुन दृष्टिले अविनाशी हुन् त्यो कुरो चाहिँ हामीले विचार गर्नुपर्छ। विचार खुब गर्नुपर्छ वेदान्तमा। विचारैद्वारा ब्रह्म प्राप्त हुने हो। वेदान्तार्थ विचारेण जायते ज्ञान उत्तमम तेन अत्यन्तिक संसार दुःख नाशो भवत्यनु। वेदान्तको अर्थको विचार गर्यो भनेदेखि त्यो अर्थको विचारद्वारा तपाईँको अन्तःकरणभित्र एउटा जायते ज्ञान उत्तमम, उत्तम ज्ञान उत्पन्न हुन्छ। तपाईँकै अन्तःकरणमा हुन्छ रे यो ज्ञान। तपाईँ सत्य हो कि मिथ्या हो भनेर कसैले सोध्यो भने के जवाफ दिनुहुन्छ? तपाईँ कसैलाई सोध्यो भने तपाईँ सत्य हो कि मिथ्या हो, तपाईँ अविनाशी हो कि नाशवान हो? एउटा त आउँछ नि त्यो उत्तर, होइन र?
तपाईँ यदि नाशवान हुनुहुन्छ भनेदेखि तपाईँ नाशवान होइन, तपाईँ अविनाशी हो भन्नुहोला म। यदि तपाईँले आफूलाई अविनाशी भनेर भन्नुभयो भनेदेखि नाश त, शरीर त नाश भएको रहेछ नि त। पहिलाको शरीर अहिले छैन, बचपनको शरीर अहिले छैन, यही शरीरमा अन्त जानै परेन। हाम्रा हजुरबाहरूको कतिको त बाहरूको, आमाहरूको, हजुरआमाहरूको शरीर छैन अहिले, नाश भएको हुनाले नाश हुँदो रहेछ। त्यो नाश भएको शरीर हो। अब तपाईँले भन्नुभयो अविनाशी छु म, तपाईँ शरीर त होइन रहेछ त, अब के हो भनेर जान्नु पऱ्यो कि परेन? के हो, किन, केलाई लिएर अविनाशी भने हो भन्नु पऱ्यो कि परेन? आत्मालाई लिएर हो। त आत्मालाई लिएर आफू अविनाशी हो भने आत्मा कस्तो छ भन्ने कुरो हामीले राम्रोसँग त्यसलाई जान्नुपर्दछ, अनुभव गर्नुपर्छ, बुझ्नुपर्दछ। हरेक व्यवहारमा आत्मा कस्तो छ भन्दाखेरि सारा संसार हामीले यसो हेऱ्यो भनेदेखि तिनवटा अवस्थामा तिन थरी किसिमका दृश्यहरू हामी देखिरहेका छौँ, भोगिरहेका छौँ। जाग्रत अवस्था, स्वप्न अवस्था, सुसुप्ति अवस्था, तिनवटा अवस्थाहरू छन्। तीन अवस्थामा तीन किसिमका भोगहरू भोगिरहेका छौँ हामीले। आत्मा अभोक्ता हो, तर भोगेको अनुभव हामीलाई छ। जाग्रतमा भोगेको अनुभव छ, स्वप्नमा भोगेको अनुभव छ, सुसुप्तिमा भोगेको अनुभव छ। के पनि नभएर अज्ञानलाई त भोगेको छ नि त, नथाहा भइकन बसेको त छ नि त्यहाँ। हो, यसैले यदि शरीरलाई लिएर भन्ने हो भने शरीर कहिल्यै पनि अविनाशी हुँदैन। ऊ त नाशवान हो, नाश हुन्छ, किनकि जन्मेको छ। जातस्य हि ध्रुवो मृत्यु, जसको जन्म भएको छ त्यसको मृत्यु हुन्छ। शरीरको जन्म भएको छ, त्यस कारण यसको मृत्यु हुन्छ। यो शरीर हामी होइन भनेर पहिला पन्छिनुपर्छ हामीले। शरीरमै बसेर शरीर म होइन, कति गाह्रो होला, हेर्दाखेरि सजिलो छ, म आत्मा हुँ, कसलाई थाहा छैन र, तपाईँहरू सबैलाई थाहा छ। त शरीरमै बसेर शरीर चाहिँ म होइन, म आत्मा हुँ भनेर भन्नलाई धेरै गाह्रो छ। हेर्नु, थाहा पाइरहेछ, जानिरहेछ, बुझिरहेछ। सपनामा मान्छे गयो भनेदेखि सपनाको सारा दृश्य पदार्थहरू देखिरहेको छ, कति राम्रो सहरहरू छन्, कति मिठा खानेकुराहरू छन्, कति राम्रा लगाउने कुराहरू छन्, कति सुख सुविधाहरू छन्, त्यस्तो सपना देख्नुभयो तपाईँले। तर बिउजेपछि छ त भन्दाखेरि केही पनि छैन। अनि त्यो राम्रो देखा अनुभव कसको? तपाईँकै होइन र? अनुभव त तपाईँको हो नि त। राम्रा खानेकुरा, राम्रा लाउने कुरा, सुविधा सम्पन्न सारा कुरा तपाईँकै आफ्नै अनुभव हो। तपाईँको आफ्नो अनुभव हुँदाखेरि पनि त्यो सत्य होइन, मिथ्या रहेछ। तपाईँ हामीले देखाएको कुरा पनि त्यस्तै हो, जाग्रतमा देखाएको कुरा पनि त्यस्तै हो, हामीले अनुभव गरेको कुरा पनि त्यो मिथ्या हुन्छ। जसरी स्वप्नको पदार्थहरू हामीले देखेको हाम्रै अनुभव हुँदा पनि त्यो मिथ्या हो। त्यसैले वासनारूप पदार्थ जो छ सपनामा, त्यो भोग गर्नेवाला आत्मा हो कि भन्दाखेरि आत्मा होइन। आत्मा होइनको अर्थ शुद्ध आत्मा होइन, यसरी बुझ्नुपर्छ है। शुद्ध आत्मा होइन। त्यसैले शास्त्रले के भने आत्मालाई नान्तः प्रज्ञम भनेर भन्यो। नान्तः प्रज्ञम, स्वप्नको सारा पदार्थ देखेर, बुझेर, घुमेर आएको, खाएर, लाएर आएको, अनुभव गरेको साथ सारा दुःख पाएको, सुख पाएको, यी सब कुराको अनुभव हुँदा हुँदै पनि त्यो सपनाको पदार्थहरू, सपनाको संसारहरू, सपनाको सुख दुःख भोग्नेवाला आत्मा शुद्ध आत्मा होइन। नान्त प्रज्ञ, शुद्ध आत्मा होइन यो। अनि आत्मा नै अशुद्ध हुन्छ त? प्रश्न फेरि उठ्छ। आत्मा असङ्ग हो, याद गर्नुहोस् है, आत्मा असङ्ग हो, आत्मामा केही पनि टाँसिँदैन। केही पनि नटाँसिने आत्मा हुँदा हुँदै पनि आत्मा र मनको तादात्म्य ध्यास भएको कारणले गर्दाखेरि सपना देखिरहेको छ अनि सपनाको भोगहरू भोगिरहेको छ, देखेको छ, हिँडेको छ, खाएको छ सपना सारा कुराहरू। कस्तो त भन्दाखेरि वासनामय, सूक्ष्म, अत्यन्त वासनामय। सपनामा किन वासनामय भन्नु पर्यो भन्दाखेरि जाग्रतको जस्तो खुट्टाले हिँड्या त होइन सपनामा। जाग्रतको खुट्टा त मजा छ, खाटमा बसेर झुलसुल हालेर सुतिरहेको छ, यो खुट्टो त हिँड्या छैन। अब सपनामा हिँड्नेवाला तपाईँ नै हो, फेरि अर्को मान्छे पनि होइन। तपाईँ हिँडेर कहाँ कहाँ पुग्छ, थाकिरहनु छ, पसिना ससिना भइरहेछ, दुःख भइरहेछ, तपाईँकै अनुभव हो, तपाईँ नै हिँड्या हो। कुन खुट्टाले हिँड्नुभयो त त्यहाँ भन्दाखेरि यो थुल शरीरको खुट्टाले होइन, त्यहाँ सूक्ष्म शरीर खडा भएको छ। वासनामय शरीर खडा गर्नुभयो तपाईँ आफैले सपनामा मनद्वारा, तपाईँकै मनद्वारा तपाईँले के के खडा गर्नुभयो? आफ्नो शरीर पनि खडा गर्नुभयो अर्को, अनि सपनाको संसार पनि खडा गर्नुभयो एकैछिनमा। त्यो धेरै बेर लाग्दैन उसलाई, मनलाई कल्पना गर्नलाई कुनै बेर लाग्दैन, कल्पना हो नि त, काल्पनिक हो। कल्पना गरेको सपनाको संसार एकैछिनमा ऊ ठुलो पनि हुन्छ, धनी पनि हुन्छ, कहाँ कहाँ पुग्छ, एकैछिनमा मृत्यु पनि हुन्छ। सपनामा मरेको देख्छ आफूलाई। हेर्नुहोस् है, एउटा सपनाको शरीर छ, एउटा सपना देख्नेवाला छ, एउटा प्रकाशित गर्नेवाला छ। सपनाको शरीर मर्यो, सपनाको शरीर तपाईँ नै हो, अर्को होइन। तपाईँकै शरीरको मृत्यु भयो, तपाईँले मृत्यु भएको पनि अर्को शरीरद्वारा द्रष्टा भएर देखिरहनु भएको छ। एउटा शरीर छ, अर्को देख्नेवाला छ। यति मात्रै लिउँ अहिले, तिनवटा नलिउँ। सपनाको शरीर मर्यो, तपाईँले देख्नुभयो, रुहाबासी चढ्यो घरमा, बुझाइदिने मान्छे भएन उसलाई, ऊ पनि मरि भन्ठान्छ अब, किनकि आफ्नै मरेर देखिरहेछ, जलाएको देखिरहेछ। तर बिउजेपछि के ऊ साँच्चै मर्या हो त? होइन, मरेको होइन भने तपाईँले मर्या देखा, आफूलाई मर्या देखा होइन र? देखा हो। अनि तपाईँले देखा साँचो हुँदो रहेछ त? तपाईँले देखा साँचो हुँदो रहेछ? तपाईँले अनुभव गरे साँचो हुँदो रहेछ? स्वप्ने यथा शिरच्छेदं पञ्चत्वाध्यात्मन स्वयं यस्मात् पश्यति देहस्य तत आत्मा ह्यजो मर। सपनाको शरीर मर्यो, सपना देख्नेवाला छ त्यहाँ एउटा, बिउज्यो, त्यो देख्नेवाला बिउज्यो, बिउजिने बित्तिकै सपनाको शरीर मरिसक्यो त ऊ भन्ठान चाहिँ के भने, ए म त मरेँ भन्ने त तै मरेर रहेछु, यस्तोदेखि म आफै मरेँ भन्छ ऊ। तर प्रकाशित गर्नेवाला, थाहा पाउनेवाला चाहिँ त्यो देखेको कुरा पनि थाहा पाउनेवाला चाहिँ आफू छुट्टै अर्को बसिरहेको छ। त्यो देख्नेवाला चाहिँ आत्मा हो, जसले मनलाई सपोर्ट गरेको छ, मनलाई क्रियाशील बनाइरहेको छ, एक्टिभ बनाइरहेको छ, मनमा चेतनता भरिदिएको छ, जसको कारणले मन चलायमान भएर सपना कल्पना गर्न सक्षम भएको छ। मन पनि होइन भने मन पनि जड नै हो। मनलाई कल्पना गर्नु पर्यो भने आत्माको सत्ता नभइकन, चेतनता नभइकन मनले पनि गर्न सक्दैन। यसैले देख्नेवाला अर्को हुँदा पनि प्रकाशित गर्नेवाला अर्को छ, त्यो आत्मा तत आत्मा यो अमर। त्यस कारणले यो आत्मा अज छ र अमर छ। शरीर मरिसक्दाखेरि पनि यसको मृत्यु भएको छैन, मरेको देखिरहेको छ तापनि यसको मृत्यु भएको छैन। त्यो अब देख्नेवालामा जाउँ न, अब देख्नेवाला, मर्नेवाला त मर्या यो विदेशी छैन भन्ने भयो, देख्नेवाला र आत्मामा तपाईँलाई अलिकति धर्महरू होला। फेरि त्यो देख्नेवाला चाहिँ सुसुप्तिमा गएपछि त्यो पनि लय हुन्छ, छैन। अब सुसुप्तिमा गएपछि शरीर मरेर देख्नेवाला थियो नि एउटा, छैन, त्यो त लय भइहाल्छ। अब त्यो लय भयो भन्दैमा तपाईँ लय भएको हो त? आत्माको लय हुन्छ त? आत्माको लय हुँदैन। आत्मा बिउजिने पनि होइन, आत्मा लय हुने पनि होइन। त्यस्तो आत्मा छ। त्यस कारणले स्वप्नको संसारलाई भोग गर्नेवाला मनद्वारा वासनामय संसारलाई भोगिरहेको छ। वासनामय शरीरले वासनामय पदार्थहरूको भोग गर्दछ। सपनामा भोग लाग्यो भने जाग्रतको भात खाएर पेट अघाउँदैन, सपनाकै भात खानुपर्छ। भर्खर भात खाएर टन्न भात खाएर चाहिँ सुतेका मान्छे 5 मिनटभित्रमा सपना देख्छ, 7 दिन भइसक्यो खान नपाएको, भोक भोकै हिँडिरहेको छ, मागिरहेको छ, खान नपाएको। जाग्रतको भातले सपनामा हुने भए पेट त टन्न भएर सुत्या हो नि त, हुँदैन। सपनामा भोक लागेपछि सपनाकै भात खानुपर्छ, जाग्रतले दिँदैन, वासनामय नै चाहिन्छ। यसैले त्यो सत्ता प्रदान गरिदिनेवाला जुन चैतन्य हो त्यो चाहिँ आत्मा हो। तथा आत्मा जो मर, यो आत्मा हो। यो आत्मा चाहिँ नि मनसँग मिलेको हुनाले, वासनामय भोग गरेको थाहा पाइरहेको हुनाले यो के हो? तैजस हो। तैजस भनेर भन्यो यसलाई। विश्व तैजस प्राज्ञ तपाईँलाई कण्ठै छ, मैले भनिरहनु परेन, खालि छुट्याइदिए मात्रै हो। यहाँ स्वप्नावस्थाको अभिमानी जीवको नाम हो तैजस। त्यो कस्तो छ, त्यो के हो? त्यो आत्मा प्लस मन इक्वल टु तैजस। आत्मा भएन भने मन चल्दैन, मन भएन भने आत्माले केही पनि गर्न सक्दैन। एक अर्काका अनुन्यासित छन् यिनीहरू, किनकि मन जड भएको हुनाले केही गर्न सक्दैन, आत्मा अकर्ता भएको हुनाले केही गर्दैन। केही कर्म गर्नु पर्यो भने त दुईटा मिल्नु पर्यो। सपनामा विषय भोग्नु पर्यो, सपनाको संसार भने मन र आत्मा मिल्नु पर्यो, अनि मात्रै भोग हुन्छ, नत्र हुँदैन। त्यसैले त्यसै भोग गर्नेवाला आत्मा मानौ नि त त्यो भने, सपनाको भोग गर्नेवाला आत्मा मानौँ र मन होइन भने आत्मा भोक्ता होइन, कसरी मान्नुहुन्छ तपाईँ? त्यस कारणले तैजस भन्नु परेको हो, मनसँग मिलेको छ भने। त्यसैले अन्तःप्रज्ञ, यो अन्तःप्रज्ञ न अन्तःप्रज्ञ, भित्रको वासनामय संसारलाई भोग गर्नेवाला आत्मा न होइन है, होइन। को हो त? तैजस। तैजस भने के? आत्मा र मन मिल्या, दुईटा मिलेपछि है। यति के एउटा बुझेपछि अरू खटखट बुझिन्छ, यो वेदान्त सजिलो भइन्छ। त्यसै बहिष्प्रज्ञ हो त, अन्तःप्रज्ञ त होइन। भित्रको संसारको भोग गर्नेवाला, सपनाको संसार भोग गर्नेवाला त होइन रहेछ आत्मा। बाहिरको संसार जाग्रत अवस्थामा विपन्नमा अहिले आएर जो भोग भइरहेका छौँ, हामीले भोगिरहेका छौँ, त्यो कसले भोगिरहेको छ? त्यसैले आत्मा हो कि त्यसैले आत्मा यो चाहिँ हो कि त भनेर भन्दाखेरि जाग्रत पदार्थको, जाग्रतका सारा पदार्थ जो स्थूल रूपमा देखिरहेका छौँ, यसलाई भोग गर्नलाई थूल शरीर चाहिन्छ। थूल शरीर नभइकन भोग हुँदैन। जाग्रतको भोग थूल शरीरले भोग्छ, सपनाको भोग सूक्ष्म शरीरले भोग्छ है। अहिले सूक्ष्म शरीरले भोगेको थियो मनले, अब जाग्रतमा चाहिँ नि थूल शरीरै चाहिन्छ। भोग लाग्यो भने यही शरीरले यही हातले लिएर खानुपर्छ, अर्कोहरूले खाइदिए पनि चम्चाले खाए पनि यही मुखले खानुपर्छ, यही पेटमा हाल्नुपर्छ, अनि मात्रै भोक मर्छ। अनि खानेवालाको त त्यसैले यहाँ पनि थूल शरीर छ, आत्मा छ। आत्मा र थूल शरीर, आत्मा त सबै ठाउँमा हुन्छ। आत्मा त शरीरका हरेक अङ्ग अङ्ग प्रत्यङ्ग सारा कुरा सबैतिर अणु अणुमा कण कणमा परमाणु परमाणुमा छ आत्मा त। आत्मा नभएको ठाउँ कहीँ पनि हुँदैन। शरीरमा आत्मा छ, शरीरमा आत्मा भएको हुनाले शरीर चलायमान भइरहेको छ, क्रियाशील भइरहेको छ, एक्टिभ भइरहेको छ। यही शरीरका अङ्गहरूले आँखाले देख्ने हो, कानले सुन्ने हो, नाकले सुन्छ सही, यही शरीरका सारा अङ्गहरूले आत्माको सत्ता पाएर हो यो।
विश्वं दर्पण दृश्यमान नगरी तुल्यं निजान्तर्गतम। यो सम्पूर्ण संसार जस्तो छ त्यस्तो ऐनामा देखेको संसार कस्तो होला? ऐनामा देखेको संसार, ऐनामा संसार हुँदैन। दर्पण दृश्यमान नगरी, दर्पण देखिएको सहर जस्तै हो। देखिया चाहिँ छ, दर्पणमा ऐनामा संसार देखिया चाहिँ हुन्छ, बाहिरका पसलहरू गाडीहरू कुदिरहेका सारा कुरा देखिया चाहिँ हुन्छ ऐनामा, र ऐनामा ती पसल पनि हुँदैन, ती गाडी कुदेका सडक पनि हुँदैन, गाडी पनि हुँदैन। ऐनामा हुन्छ त? हुँदैन, तर देखिया चाहिँ छ। यो सारा दृश्य प्रपञ्च पनि, जाग्रत अवस्थाका थुल दृश्य प्रपञ्चहरू पनि देखिएका छन्, व्यवहार भइरहेको छ, तर सबै के हुन्? मिथ्या हुन्, मिथ्या हुन्। अब यहाँ आएपछि तपाईँलाई चित्त बुझ्दैन। अहिले स्वप्नको संसार मिथ्या भन्दा चाहिँ तपाईँ 100मा 100% बुझ्नुहुन्छ, किनकि बुझ्ने बित्तिकै केही पनि छैन, त्यसैले मिथ्या हो। जाग्रतको कसरी मिथ्या होला? तपाईँले देखेको कुरा सत्य हुँदैन। तपाईँले अनुभव अहिले नै बतायो, अनुभव गरेको कुरा पनि सत्य हुँदैन। सपनाको अनुभव तपाईँलाई भएको हो, सत्य हो त? होइन। जाग्रतमा सपनामा देखाएको कुरा सत्य हो त? देखाएको कुरा पनि सत्य होइन, तपाईँकै अनुभव हो देखा। त त्यो त सपनामा देखाएको कुरालाई विपनामा नमिलाउन, सब विपनामै देखाएको कुरालाई भनाउन भन्ने तपाईँलाई लाग्ला। तपाईँले विपनामा देखाएको कुरा पनि सत्य हुँदैन। मरुभूमिमा पानी त देख्नुहुन्छ तपाईँ, सडकमा बेसना गर्मी भएको बेला घाम लागेर चाहिँ पिच तातेर त्यहाँ पानी बगिरहेको पनि देख्नुहुन्छ, त्यहाँ सबै सडक भिजिया देख्नुहुन्छ। तपाईँको आँखाले देखायो, कुनै यहाँ सन्ध्यकालमा डोरीमा सर्प देखाए जस्तो पनि होइन, झलमल्ल घाम लागिरहेछ, आँखा पनि ठिक छन्, दिउँसो मण्डल छ, घाम लागिरहेको छ। मरुभूमिमा गए पानी देखिन्छ, सडक हेर्न गए पुरै सडक भिजा देखिन्छ। अब तपाईँले देखेको कुरा सत्य हो त? त्यहीँ गएर त्यहीँनिर पुग्दाखेरि पानी छ त, त्यहाँ सडक भिजा छ त? त्यहीँ मरुभूमिमा पुग्दाखेरि पानी लिन जानुभयो भने पानी पाउनुहुन्छ त? पाइँदैन। देख्दैमा सत्य हुन्छ भन्ने होइन, व्यवहार त हुन्छ। सपनाको पनि त सारा वस्तुहरूको व्यवहार भएकै हो नि। सपनामा पनि बिहा व्रत व्यवहार भएकै हो, खाने लाउने घर बनाउने सारा कुरा भएकै हो। व्यवहार हुँदैमा सत्य हुने होइन। सारा दृश्य पदार्थ जति पनि छन् ती सबै व्यवहारिक हुन्। जाग्रत अवस्थामा विपनामा यी सारा दृश्य पदार्थहरू छन् जति पनि छन्, यी सबै वस्तुहरू शास्त्रले भन्छ मनले नै कल्पना गरेको हो। जसरी सपनामा मन विभिन्न रूपमा देखा पर्दछ, यथा स्वप्ने द्वयाभासम, जसरी सपनामा मन नै विभिन्न प्रपञ्चको रूपमा देखा पर्दछ, त्यसै गरी जाग्रतमा मन नै विभिन्न रूपमा देखा पर्दछ। सपनामा मन देखा पर्छ भन्दाखेरि चाहिँ कता कता हो कि जस्तो नि लाग्छ तपाईँलाई, कन्फर्म त त्यही पनि छैन। तर विपनामा मन नै देखा पर्यो भन्दा चाहिँ पटक्कै तपाईँको मनले मान्दैन। मन चाहिँ काहीँ यत्रो संसारको रूपमा मन काहीँ देखा पर्छ र भन्ने तपाईँलाई लाग्छ। त्यस कारणले यसलाई सत्य मान्दै आउनुभएको छ, यसलाई मिथ्या मान्न तयार हुनुहुन्न। शास्त्र के भन्छ भन्दा किन देखियो, देखिनुमा कारण के हो, देखिनुमा कारण के हो? यदि हामीले अधिष्ठानतिर ध्यान दियौँ भने कुनै पनि वस्तुहरू सिद्ध हुँदैनन्। सिद्ध हुनु पर्यो, सिद्ध हुँदैनन्। मानिलिउँ एउटा माटाको घैँटो छ, घैँटोले आफूलाई घैँटो भनेर मान्यो भने ऊ घैँटो हो, नाम छ घैँटो, रूप छ घैँटोको, व्यवहार हुन्छ घैँटोको, उसले आफूलाई घैँटो भनेर मान्यो भने उसको मृत्यु हुन्छ। भने फुट्छ घैँटो, एक दिन फुट्छ, घैँटो नाश हुन्छ, अनि त्यसको घैँटो भन्ने नाम पनि रहँदैन र घैँटो भन्ने रूप पनि हुँदैन। घैँटो फुटेपछि हुन्छ त? माटा घैँटो एक दिन एक दिन त फुटिहाल्छ नि। फुट्ने बित्तिकै घैँटो भन्ने नाम पनि हुँदैन र घैँटोको रूप पनि हुँदैन। फुट्छ फुट्छ फुट्छ। म मरेँ भन्छ अब घैँटोले। हेर्नुहोस् है, अब त्यही घैँटोले म माटो हुँ भनेर निश्चय गर्यो भने हुन त त्यो घैँटोमा माटो बाहेक केही छ त? छैन नि। माटो बाहेक त केही पनि छैन। जहाँ हेरे पनि तल माथि भित्र बाहिर जहाँ हेरे पनि माटो बाहेक केही पनि छैन। त्यो घैँटोले म माटो हुँ भनेर निश्चय गर्यो भने घैँटो फुटिहाल्यो भने पनि म त माटो हुँ, मेरो मृत्यु कहिल्यै हुँदैन, मेरो नाश कहिल्यै हुँदैन। माटो त रहिरहन्छ नि, घैँटो फुटे पनि त माटो त रहिरहन्छ नि, मेरो नाश कहिले पनि हुँदैन भनेर बुझ्दछ त्यसले। घैँटोले बताउन सक्ने उसमा क्षमता छैन र मात्रै हो, उसले आफ्नो अधिष्ठान माटो हुँ भनेर उसले निश्चय गरेको खण्डमा घैँटोको मृत्यु कहिल्यै हुँदैन, किनकि उसले माटो भनेको छ आफूलाई, घैँटो भनेको छैन नि। म त माटो हुँ भनिरहेको छ। माटो हुनाले घैँटो फुटे पनि ऊ माटै हो, घैँटो नफुटे पनि ऊ माटै हो, आफूलाई माटो मानेको छ। यो त दृष्टान्त हो, तपाईँमा आउनुहोस् न, यो शरीरलाई घैँटो भन्नुहोस्। अब तपाईँ हाम्रो शरीरलाई घैँटो भन्नुहोस्, किनकि त्यो पनि पञ्चमहाभूतले बनेको, यो पनि पञ्चमहाभूतले बनेको हो। यो शरीरलाई म भनेको खण्डमा हाम्रो मृत्यु निश्चय छ, हामी अविनाशी होइनौँ, हाम्रो मरण हुन्छ। यदि मृत्यु भयो भने फेरि जन्मिन्छ पनि, जसको मृत्यु हुन्छ त्यो जन्मिन्छ, जसको जन्म हुन्छ त्यसको मृत्यु फेरि छ। यदि हामीले यहीँ बसेर यो आत्मा चाहिँ म हुँ भनेर निश्चय गर्यौँ भने, जसलाई जान्न भनेर ज्ञेय वस्तु आत्मा भनेर भनेका छौँ, जो बहिष्प्रज्ञ होइन, जो अन्तःप्रज्ञ होइन, वासनामय भोग्नेवाला र जागरुक वस्तु भोग्नेवाला पनि होइन, शुद्ध चेतन आत्मा म हुँ भनेर ज्ञेय वस्तुको त्यो आत्मा हो, सर्वोत्कृष्ट छ। यसलाई जानेको खण्डमा ऊ के हुन्छ? ऊ मुक्त हुन्छ। त्यसैले यहाँ के बताइयो भन्दाखेरि सर्वज्ञ सर्वदृक् शुद्ध शुद्ध स्वरूप छ, तस्मै ज्ञेयात्मने नमः। त्यस्ता ज्ञेय स्वरूप भएको, जान्न योग्य, नजानिकन नहुने त्यस्तो आत्मालाई नमस्कार छ भनेर यहाँ राखियो। त्यति मात्रै होइन, यो आत्मा बहिष्प्रज्ञ त होइन रहेछ, जाग्रतको भोग गर्नेवाला पनि यो होइन, इन्द्रियहरूले भोग्दा रहेछन्, शरीरले भोग्दो रहेछ, आत्मा त छुट्टै छ, आत्मा त अभोक्ता हो, आत्माले केही भोग्दैन। त आत्माले नभोग्ने हुँदा हुँदै पनि यदि आत्माको सत्ता पाएन भने शरीर इन्द्रियहरूले यी बाहिरका जागतका वस्तुहरू केही पनि भोग्न सक्दैन, किनकि यिनीहरूमा भोग गर्ने क्षमता छैन सत्ता नपाइकन। ब्याट्री भएन भने टर्च लाइट बल्छ र बल्दैन। साधन त छ, थुल शरीरमा साधन छ, आँखामा हेर्ने आँखा छ, सुन्ने कान छ, नाक छ, सारा इन्द्रियहरू सबै कुराहरू छन्, तर शक्ति छैन भने, शक्ति भनेको आत्मा, यदि शक्ति छैन भने, सत्ता छैन भने यी इन्द्रियहरूले केही पनि काम गर्दैनन्। यदि तारमा करेन्ट छ भने तर यी पङ्खा चिम छैन भने यिनीहरूले केही काम गर्दैन। त्यसै गरी यहाँ पनि आत्मा छैन भने भित्रले केही पनि काम गर्दैन, बाहिरले केही काम गर्दैन।
सत्ता नभइकन काम हुँदैन, दुईटा चाहियो यहाँ। त्यस कारणले सारा विषयहरू भोग गर्दाखेरि पनि जागृत अवस्थामा थूल शरीरले सारा विषयहरू भोग गर्दाखेरि पनि भोक्ता आत्मा होइन। को हो त भोक्ता? शरीरसँग मिलेको आत्मा भन्नु न। उपाधि पहिले चाहिन्छ भनेको थिएँ नि मैले, उपाधि नभइकन भोग हुँदैन। शरीरसँग मिल्यो, यहाँ शरीर इन्द्रियहरूसँग मिल्यो। म शरीर इन्द्रियसँग मिल्दाखेरि जाग्रतको भोग भयो, मनसँग मिल्दाखेरि स्वप्नको भोग भयो। दुईटैलाई सत्ता दिनेवाला चाहिँ आत्मा हो। त्यस कारणले आत्मा एक्लै सिँगै केही भोग्दैन, त्यस कारणले नान्त प्रज्ञ न बहिष्प्रज्ञ। अब यो जाग्रत र स्वप्नको बिचको उभय अवस्था हुन्छ, त्यो उभय अवस्थालाई चाहिँ भोग गर्नेवाला त हो कि त त्यसो भए भन्दाखेरि त्यो पनि होइन। सुसुप्ति अवस्थामा नि, सुसुप्ति अवस्था पनि छ फेरि यसको। सुसुप्ति अवस्थामा त न थुलको भोग हुन्छ न सूक्ष्मको भोग हुन्छ, जाग्रतको जस्तो भोग पनि हुँदैन, स्वप्नको जस्तो पनि भोग पनि हुँदैन। अनि सुसुप्ति अवस्थामा केही पनि छैन। इन्द्रियहरू सुतिसके, चलायमान छैनन्, मनले सत्ता दिएको छैन, मन पनि सुतिसक्यो, अविद्यामा गएर लय भइसक्यो, चलायमान छैन, व्यवहार पनि केही पनि छैन, केही पनि छैन। सुसुप्तिमा केही वस्तु छैन, दृश्य छैन, द्वैत छैन, भेद छैन, सुख छैन, दुःख छैन। ती सबै नहुँदा नहुँदै पनि तपाईँ हुनुहुन्छ कि हुनुहुन्न नि? तपाईँ सुसुप्तिमा तपाईँ चाहिँ हुनुहुन्छ। त्यो छैन भनेर जान्नेवाला जो हो, जसले जान्यो त्यही तपाईँ हो। सुसुप्तिमा केही पनि छैन, केही पनि थिएन भनेर अनुभव कसले गरेको थियो? जसले अनुभव गरे हो त्यसैले आएर बताउने हो। अनुभव नभएको कुराको कसैले बताउन सक्दैन। तपाईँलाई बद्रीनाथमा मन्दिरमा एउटा घन्टा राखेको छ, सबैले देख्ने गरी कहाँनिर छ भनेर भन्यो भने जो बद्रीनाथ गएको छ उसलाई पो थाहा छ, अनुभव गरेको छ, बद्रीनाथको ढोकैमा माथि आएर छ, परबाट देखिन्छ, तपाईँ भनिहाल्नुहुन्छ, अनुभव छ र न भन्नुहुन्छ। जसले अनुभव गरे हो त्यसले बताउन सक्छ। यहाँ अहिले कोही मान्छे बद्रीनाथ गएकै छैन भने उसले मन्दिरै देखाउँदैन, घन्टा देखायो भने उसले बताउन सक्छ त? सक्दैन, किनकि उसको अनुभव छैन। जसको अनुभव हुन्छ त्यसैले बताउन सक्छ। यो सिद्धान्त हो। सुसुप्तिमा केही पनि वस्तु छैन भनेर जसले अनुभव गरे हो त्यसैले सुसुप्तिमा केही पनि वस्तु छैन, थिएन भनेर बताउँछ। भनेपछि अनुभव गर्नेवाला एउटा रहेछ कि रहेछ? त्यो अनुभव गर्नेवाला भनेको तपाईँ हो, तपाईँ हो। यसैले सुसुप्तिमा सारा वस्तु नहुँदा नहुँदै पनि तपाईँको अभाव छैन। जाग्रतमा तपाईँ, स्वप्नमा तपाईँ, सुसुप्तिमा तपाईँ, तपाईँको अर्थ यहाँ आत्मा हो। यो आत्मालाई यसै जन्ममा अहिले नै हामीले यसै यो शरीर छुट्नुभन्दा पहिले नै बुझ्यौँ भनेदेखि मानव जीवन प्राप्त गरेको सफल भइयो। यदि प्राप्त गर्न सकेनौँ भने आत्माको बारेमा धेरै व्याख्या गर्न जान्दैमा, आत्माको सारा कुराहरू बताउन सक्दैमा, आत्माको बारेमा, ब्रह्मको बारेमा धेरै बोल्ने, व्याख्या गर्ने, किताब लेख्ने, प्रचार गर्ने, दुनियाँभरि सारा भइरहेको संसारभरिमा त्यो गर्न सक्ने हुँदैमा यदि अनुभव भएको छैन भने त्यो ज्ञानलाई परोक्ष ज्ञान भनिन्छ। त्यो शब्द ब्रह्म मात्रै हो। संसार मोहनाशाय शब्दबोधो नहि क्षमः। संसारको मोहलाई नाश गर्नको लागि, संसारको मोह नाश हुनुपर्छ, संसारको मोह नाश गर्नको लागि शब्द ज्ञानले हुँदैन। शब्द बोध हो नै क्षमा, शब्द बोधमा त्यो क्षमता छैन, उसले संसारको मोह नाश हुँदैन। सबै बताउन सकिन्छ, पढाउन सकिन्छ, त्यसबाट के सर्टिफिकेट पाइन्छ, त्यो सर्टिफिकेटको आधारमा जागिर खान पाइन्छ, पढाउने लेखाउने सारा कुरा गर्ने सबै कुरा हुन्छ, सबैलाई रद्द पार्न पनि सकिन्छ, आहा कस्तो राम्रो पनि भन्न सकिन्छ। तर भोक्तये न त मुक्तये, भोगका लागि चाहिँ हुन्छ, मुक्तिका लागि चाहिँ हुँदैन। कैवल्य मोक्षका लागि शब्दबोधले हुँदैन। त्यस कारण शास्त्रमा दुई प्रकारको ज्ञान बताइयो। आगमोक्तम विवेकोत्थम द्विधा ज्ञानम प्रचक्षते शब्द ब्रह्मागममयम परम ब्रह्म विवेकजम। शब्द ब्रह्म र परम ब्रह्मको दुईटा ज्ञान बताइयो। शब्द ब्रह्मले परमात्माको परोक्ष ज्ञान मात्रै हुन्छ, परब्रह्मले अपरोक्ष अनुभव भएर आफू ब्रह्म स्वरूपमा स्थित हुन सकिन्छ। तपाईँ कुन ठाउँमा हुन्छ आफू विचार गर्नुहोस्। यसलाई हामी अझ बढाउँछौँ भोलिका दिनमा, आज समय भइसकेको छ, हामी यसलाई अझ अगाडि बढाउँछौँ, भोलि अर्को मन्त्रमा पनि आउँछ। आजको मन्त्रमा के बताइयो भनेदेखि संसारमा सबै धेरै जान्नुपर्ने वस्तु धेरै छन्, ती धेरै जान्नुपर्ने वस्तुहरूमध्ये त्यो ज्ञेय वस्तु भनेको आत्मा हो। आत्माभन्दा उत्कृष्ट अरू संसारमा कुनै पनि वस्तु छैन। त्यो चाहिँ कस्तो छ भनेदेखि सबैको साक्षी हो, सबैको द्रष्टा हो, ऊ सर्वज्ञ छ, यस्तो शुद्ध आत्मा छ। त्यो ज्ञेय आत्मालाई मेरो नमस्कार छ भनेर नमस्कारात्मक मङ्गलाचरण गरियो। र यसको बारेमा अझ डिटेलमा जानुपर्छ, आत्माको बारेमा क्लियर भएर त्यो आत्मा यहीँभित्र छ, त्यो आत्मा मै हुँ भन्ने यो हामीमा आउनुपर्छ, जसरी पनि अपरोक्ष हुनुपर्छ भन्ने प्रसङ्ग राख्दै बाँकी प्रसङ्ग भोलि राखेर आज समाप्त गरिन्छ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं